नमस्कार दर्शकवृन्द, तपाईँ बेला हेर्दै हुनुहुन्छ टुडेज नेपाल र उपस्थित भइसकेको छु म दिलीप लामा। र आज भने चाहिँ म मेघा कार्कीको केही महत्त्वपूर्ण विषयको कुराहरू चाहिँ तपाईँलाई जानकारी गराउँदैछु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेललाई पनि दबाइदिनु होला भन्दै आउनु सुरुवात गरौँ। मेघा कार्कीको करेन्ट लागेर दुवै हात काटेको यो हामी सबै नेपालीले थाहा पाइसकेका छौँ र हात काटेको केही वर्षमा उहाँको श्रीमानले छोडेर गएको भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ र मेघा कार्कीको केही समय अघि नै विराटनगर गएर उहाँको श्रीमानसँग डिभोर्स पनि गरिसकेका छन् र विभिन्न पत्रकारज्यूहरूले चाहिँ 1,50,000 रुपियाँ लिएर मेघा कार्कीले डिभोर्स गर्यो भनेर विभिन्न थम्बलाइन अनि विभिन्न हेडलाइन्सहरू राखेर मिडियामा भिडियोहरू अपलोड गरिसकेपछि मेघा कार्कीको जीवनमा धेरैभन्दा धेरै हानि परेको छ दर्शकवृन्द। र धेरै भिडियोहरू हेऱ्यो, धेरै कमेन्टहरू पनि हामीले पढ्यौँ र मेघा कार्कीले पनि पढ्यो र अहिले फेरि पनि मेघा कार्की मिडियामा आइरहनु भएको छ दर्शकवृन्द। तपाईँले विभिन्न भिडियोहरू हेरिरहनु भएको होला र धेरै कमेन्ट नराम्रो आएको छ मेघा कार्कीलाई र कति राम्रो आएको छ दर्शकवृन्द। यो सबै दर्शकले नै गर्नुभएको हो। यो कमेन्ट पनि सबै यो राम्रो पनि दर्शकले नै गर्नुभएको छ, नराम्रो पनि दर्शकले गर्नुभएको छ र सहयोग पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले नै गर्नुभएको छ। सहयोग गर्नुहोला। तपाईँहरूलाई के भन्न चाहन्छु भने म थम्बलाइन र हेडलाइन हेरेको भरमा कमेन्ट नगरिदिनु होला, किनभने कसैको जीवनमा केही सहयोग उठिरहेको छ भने तपाईँको त्यही कमेन्टले गर्दाखेरि केही सहयोगहरू नउठ्न सक्छ र मेघा कार्कीको हात जोड्ने सपना सपनामै रहन्छ। त्यसैले दर्शकवृन्दहरू म आग्रह गर्छु, मिडिया साथीहरूले त जे भिडियो पनि जस्तो हेडलाइन पनि राख्नुहुन्छ अर्थात् जस्तो थम्बलाइन पनि बनाएर हाल्नुहुन्छ, तर तपाईँले पुरा भिडियो हेरिदिनु होला अनि त्यसपछि कमेन्ट गरिदिनु होला। तपाईँको एउटा कमेन्टले गर्दाखेरि धेरै हौसला प्रदान हुन्छ विभिन्न गरिब दुखी अनि अपाङ्ग महिला दिदीबहिनी दाजुभाइहरूलाई। र तपाईँले नराम्रो कमेन्ट गरिदिनु भयो भने धेरै नै घाटा हुन्छ। तपाईँले राम्रो कमेन्ट गरिदिनु होला, सकेको सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भिडियोलाई। र 1,50,000 रुपियाँ लिएर डिभोर्स गरेको भन्ने यो सरासर झुट हो, किनभने मेघा कार्कीले पैसा मागेको थिएन। यो हामीले पनि भिडियोहरू हेरिरहेका हौँ र डिभोर्स त मेघा कार्कीले गर्ने नै थियो, किनभने त्यस्तो बुढा कसैको पर्यो भने जसले पनि डिभोर्स गर्छ, जब त आफूलाई दुःख पर्छ, जब त जतिखेर चाहिँ आफ्नो बुढाको आवश्यकता हुन्छ त्यतिखेर नै छोडेर जाने बुढालाई के बुढा भन्ने हो कि होइन? तपाईँलाई कस्तो लाग्छ यो पनि कमेन्ट गरिदिनु होला। र मेघा कार्की अहिले पनि धेरैभन्दा धेरै सहयोग मागिरहनु भएको छ दर्शकवृन्द, केही मात्रामा सहयोगहरू पनि उठिरहेका छन् र योभन्दा अगाडि केही समय अगाडि चाहिँ धेरैभन्दा धेरै सहयोगहरू पनि आइरहेको थियो, तर त्यत्तिकै बिचमा चाहिँ उहाँको श्रीमान मिडियामा आउनुभयो। मिडियामा आइसकेपछि धेरै कुराहरू डामाडोल भयो। त्यसपछि मेघा कार्की ज्यूै विराटनगर पुगेर चाहिँ डिभोर्स दिने निर्णय लिएर चाहिँ डिभोर्स गरेर आउनुभएको छ र अझै पनि धेरै नेपालीहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। तपाईँले पनि सहयोग गर्नुहोला, जति सक्नुहुन्छ थोरै मात्रामा पनि सहयोग गरिदिनु होला। उहाँको हात जोडेको हेर्न पाऊँ, हामीले पनि उहाँको हात लगाएर उहाँले के गरेर खाएको हेर्न पाऊँ, यही नै छ मेरो चाहना। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? योभन्दा अगाडि पनि हामीले विभिन्न मेघा कार्की ज्यूको बारेमा विभिन्न भिडियोहरू बनाइरहेका नै थियौँ र अझै पनि धेरै नै बनाउनेछौँ र उहाँलाई सकेको हाम्रो तर्फ हाम्रो टिमले सक्ने सहयोग हामी गर्ने नै छौँ र तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। अहिले उहाँ फेरि काठमाडौँमा आइसक्नु भएको छ र उहाँलाई धेरै सहयोग गरिदिनु होला। एकदमै दुःख छ उहाँको हातमा, दुईटै हातमा भएको पीडा कस्तो होला हामी सम्झिँदा पनि सबैको मनै रुन्छ। त्यसैले जति पनि देश विदेश जताततै छरेर बस्नुभएको सम्पूर्ण नेपालीले सहयोग गरिदिनु होला। उहाँको श्रीमानले पनि 1,50,000 रकम दिएको छ र अझै धेरै नेपालीहरूले सहयोग पनि गरिरहनु भएको छ। पहिला पनि सहयोग गरिरहनु भएको थियो र बिचमा अलिकति केही सहयोगका आउन कम भएको थियो र अब भने चाहिँ फेरि पनि सहयोग गर्नुहोला। हामीले जसरी कृष्ण ओलीलाई सहयोग गरेका थियौँ, उहाँको हात खुट्टा जोडिने भएको छ, त्यस्तै हामीले मेघा कार्कीलाई पनि सक्दो सहयोग गर्नुपर्छ। उहाँको पनि दुईटा नसकेको खण्डमा एउटा मात्रै हात लगाउन सक्यौँ भने पनि हाम्रो नेपालीको लागि धेरै ठुलो कुरा हुनेछ र जसले सहयोग गरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अझै धेरै सहयोग गरिदिनु होला, तपाईँले सकेको सहयोग गरिदिनु होला र तपाईँले सक्नुहुन्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो र जाँदा जाँदा हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै म दिलीप लामा पनि बिदा हुन चाहन्छु। यस्तै रमाइलो रमाइलो भिडियोहरू बनाएर म सदैव आउने गर्छु यस च्यानलमा। हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सँगै आउने बेललाई दबाइदिनु होला अनि तपाईँको मनमा लागेको कुरा कमेन्ट गरिदिनु होला। हामीले धेरै सपोर्ट गर्नुपर्छ मिडिया साथीहरूलाई पनि। अन्तिममा जाँदा जाँदै भन्न चाहन्छु, विभिन्न हेडलाइन राखेर चाहिँ अर्काको जिन्दगी बर्बाद नगरिदिनु होला। सकेको तपाईँले राम्रो हेडलाइन राखिदिनुहोस्, राम्रो थम्बलाइन बनाइदिनुहोस् अनि त्यसपछि भिडियो अपलोड गरिदिनु होला ताकि यस्ता गरिब दुखी असहायहरूलाई चाहिँ अझ सहज होस् अगाडि बढ्न र नेपाली दाजुभाइहरूले सहयोग गर्दा पनि मन खोलेर सहयोग गर्न सकुन्। यही नै छ मेरो चाहना। जाँदा जाँदा फेरि पनि आग्रह गर्न चाहन्छु, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, यस भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् कुन देशबाट हेर्दै हुनुहुन्छ भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन एकदमै शुभ बितोस्, हाँस्दै गर्नुहोला, नाच्दै गर्नुहोला। बाई बाई, छड्के सलाम।